परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले भारतसँगको सीमा समस्या समाधानका लागि बार्ता गर्न सरकारले मिति तोक्न लागेको बताउनु भएको छ। मन्त्रालयले सिंहदरबारमा आयोजना गरेको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री ज्ञवालीले सीमा समस्या समाधानका लागि भारतसँग बैठक बस्न नयाँ मिति तोक्न लागेको जानकारी दिनुभएको हो। उहाँले नोभेम्बर 23मा औपचारिक पत्र पठाई बैठक बस्न मिति दिएकोमा भारतले समस्याको अनुभूति र समाधानको तत्परता सहित जवाब पठाएको भन्दै अब सरकारले नयाँ मिति तोक्न गृह कार्य सुरु गरेको जानकारी दिनुभयो।
23 नोभेम्बरमा हामीले त्यो मेकानिजमको बैठक बस्नका निम्ति डेट पनि प्रस्तावित गऱ्यौँ र त्यसको जवाफ भारतले दिएको छ। म कन्टेन्टमा त जान असमर्थ छु, तर म यति मात्रै भन्न चाहन्छु, समस्याको रियलाइजेसन र समाधानको तत्परता छ। अब हामी फेरि अर्को डेटको गृह कार्य गरिरहेका छौँ र मलाई विश्वास छ यो समस्याको समाधान गर्न सकिन्छ, गर्नै पर्छ, अर्को कुनै बाटो छैन। हामीले यो पनि भनेका छौँ, जति छिटो अफिसियल वार्ता सुरु हुन्छ त्यति नै अब यो सडकमा पोखिएका कुराहरू, असन्तुष्टिका स्वरहरू ती चाहिँ एउटा उपयुक्त च्यानल मार्फत अगाडि बढ्छन्। नभएदेखि अफिसियल वार्ताहरू अगाडि बढेन भनेदेखि चाहिँ फेरि अनेकौँ आलोचना प्रत्यालोचनाका कुराहरू हुन्छन् जुन राम्रो होइन। मैले अघि भने जस्तो यो समस्यालाई समाधान गर्दै सम्बन्धलाई चाहिँ सुदृढ बनाएर लिएर जान चाहन्छौँ। हामी अहिले त्यो नयाँ डेटको गृह कार्य गरिरहेका छौँ।
मन्त्री ज्ञवालीले सीमा विवादलाई लिएर दुई देशबीचको सम्बन्ध बिग्रिएको भन्ने बुझ्न नहुने समेत बताउनुभयो। उहाँले सीमा विवाद कूटनीतिक तरिकाले समाधान गर्न भारत तत्पर रहेको समेत बताउनुभयो। त्यस्तै मन्त्री ज्ञवालीले आर्थिक वर्ष 2075-76मा सरकारले दुवै छिमेकीसँग सार्थक आर्थिक साझेदारीमा आधारित सम्बन्धलाई विकास गर्न र विश्वासको बलियो जग स्थापित गर्न सफल भएको बताउनुभयो।
आर्थिक वर्ष 75-76 हाम्रो बाह्य सम्बन्ध विस्तारको हिसाबले निकै महत्त्वपूर्ण रह्यो भन्ने म ठान्दछु। हामीले नेपालको संविधानले परिलक्षित गरेको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर नेपालको राष्ट्रिय हित प्रवर्धन गर्दै र सबैसँग मित्रता कायम गर्ने, कसैसँग पनि वैरभाव नराख्ने हाम्रो विदेश नीतिको जुन एउटा गाइड पोस्ट छ त्यसका आधारमा हामीले हाम्रा सम्बन्धहरूलाई, जससँग हाम्रा सम्बन्धहरू छन् तिनीहरूलाई थप सुदृढ गर्ने, जहाँ हामी पुगेका छैनौँ ती ठाउँमा सम्बन्ध विस्तार गर्ने र नेपालको एउटै जुन साझा राष्ट्रिय आकाङ्क्षा छ, समृद्ध नेपाल सुखी नेपाली, त्यसका लागि एउटा अनुकूल अन्तर्राष्ट्रिय सम्बन्ध निर्माण गर्ने कुरामा हामीले आफूलाई केन्द्रित गऱ्यौँ। यसरी गर्दै जाँदा त्यो बितेको वर्ष छिमेक सम्बन्धको हिसाबले निकै मजबुत रह्यो भन्ने मलाई लाग्छ। हामीले दुवै छिमेकीहरूसँग सार्थक आर्थिक साझेदारीमाथि आधारित सम्बन्धलाई विकास गर्न र विश्वासको बलियो जग बनाउन सफल भयौँ भन्ने मैले ठानेको छु।
उहाँले नेपालको राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपालीलाई पूरा गर्न सरकार अनुकूल अन्तर्राष्ट्रिय सम्बन्ध निर्माण गर्न सफल भएको समेत बताउनुभयो।